जब तपाईले आफ्नो गल्तीबाट केही सिक्नुहुन्छ तब गल्ती सिँढी बन्दछ, तर सिक्नु हुँदैन भने गल्ती सागर बन्दछ। फैसला तपाईको, चढ्नुहुन्छ कि डुब्नुहुन्छ। जसरी पानीमा तैरिएको डुङ्गालाई सही दिशा दिन सकिँदैन भने तुफानले डुङ्गालाई लक्ष्यभन्दा अन्तै लैजान्छ, ठिक यसरी नै हाम्रो इन्द्रियहरूलाई आफ्नो काबुमा राखी उसलाई सही दिशामा लैजान सकिएन भने इन्द्रियहरूले सुखी मानिसलाई गलत बाटोतिर लैजान्छ। सधैँ आफ्नो इन्द्रियहरूलाई आफ्नो काबुमा राख्नुपर्छ। धैर्य गर्नुहोस्, किनकि जीवनमा कहिलेकाहीँ शानदार परीक्षण हासिल गर्नको लागि खराब अवस्थासँग लड्नुपर्ने आवश्यक हुन्छ। प्रत्येक सफल व्यक्तिको दुःखदायी स्टोरी हुन्छ, तर प्रत्येक दुःखदायी स्टोरीको अन्त्यमा सफलता अवश्य हुन्छ। दुःखलाई स्वीकार गर्नुहोस् र तयार रहनुहोस् सफलता प्राप्त गर्नको लागि। मानिसहरू भन्छन् पैसा बचाउनुहोस्, कठिन समयमा काम लाग्छ, तर भगवान कृष्ण भन्नुहुन्छ हरेक काममा मलाई सम्झनुहोस्, तिमीहरूको कठिन समय नै आउँदैन। म गर्न सक्छु यो सोच्नु आत्मविश्वासको निशानी हो, तर सिर्फ मै मात्र गर्न सक्छु यो सोच्नु घमण्ड हो। त्यसैले आत्मविश्वासलाई अपनाएर घमण्डलाई छोड्नुहोस्। जीवनको दोस्रो नाम सङ्घर्ष हो, त्यसैले दुःखमा पनि मुस्कुराउनु शत्रुको लागि ठूलो सजाय हो। क्रोधले भ्रम जन्मन्छ, भ्रमले बुद्धि नष्ट गरिदिन्छ र बुद्धिको नष्ट भयो भने व्यक्तिको पतन भएर जान्छ। जीवनको आनन्द न त बितेको पलमा हुन्छ न त भविष्यमा। जीवनको आनन्द आजको वर्तमानमा छ, त्यसैले आजको दिनलाई उत्सवका रूपमा लिनुहोस्। कोही पनि आफ्नो कर्मबाट भाग्न सक्दैन। कर्मको फल अवश्य भोग्नुपर्छ। यसका लागि असल कर्म गर्नुहोस् ताकि राम्रो फल मिलोस्। भगवान कृष्ण भन्नुहुन्छ, न यो शरीर तपाईँको हो, न तपाईँ यस शरीरको मालिक हो। यो शरीर पाँच तत्त्वले बनेको छ, आगो, पानी, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर यी पाँच तत्त्वमा मिल्नेछ। तपाईँको त कर्म हो, त्यसैले राम्रो काम गर्ने कुरामा ध्यान दिनुपर्छ। जसरी प्रकाशको उज्यालो अँध्यारोमा चम्कन्छ, ठिक त्यसरी नै सत्य चम्किन्छ। त्यसको लागि सधैँ सत्यको बाटोमा हिँड्नुहोस्। जे बितेको छ त्यसमा दुःख किन गर्नुहुन्छ? जे तपाईँसँग छ त्यसमा किन अहङ्कार गर्नुहुन्छ? र जे हुनेवाला छ उसको मोह किन गर्नुहुन्छ? श्रीकृष्ण भन्नुहुन्छ, रातभरि गहिरो निन्द्रा तब आउँछ जब दिनभर इमान्दारिताका साथ काम गर्नुभएको थियो भने, किनकि तपाईँको कर्मले तय गर्छ कि तपाईँलाई सुत्न दिन्छ वा दिँदैन। खराब कुरा ठुलो वा सानो सधैँ यो विनाशको कारण बन्दछ, किनकि डुङ्गामा प्वाल सानो होस् या ठुलो, डुङ्गालाई डुबाइदिन्छ। कागले कोइलीको आवाजलाई दबाउन सक्छ, तर आफ्नो स्वर सुमधुर बनाउन सक्दैन। त्यही अनुसार तपाईँलाई दुःख, कष्ट, निन्दा गर्ने व्यक्तिले तपाईँको बदनाम त गर्न सक्छन्, तर आफू चाहिँ सज्जन बन्न सक्दैनन्। समस्यामा धैर्य गर्नु, खुसियालीमा दया, दान र सङ्कटमा सहनशीलता नै श्रेष्ठ मानिसको पहिचान हो। जो व्यक्ति बुद्धिलाई छोडेर भावनामा बहकिन्छ उसलाई हर कोहीले मूर्ख बनाउन सक्छ। कसैले निन्दा गर्यो भनेर आफ्नो लक्ष्यलाई नछोड्नुहोस्, किनकि लक्ष्य प्राप्त भयो भने निन्दा गर्ने व्यक्तिको पनि विचार बदल्न सकिन्छ। जति सकिन्छ मौन रहनु नै असल हुन्छ। खाली खुट्टा नै किन नहोस्, सही बाटोमा हिँड्नुपर्छ। पैताला दुख्ला तर मन दुख्दैन। जब हाम्रो मन कमजोर हुन्छ तब परिस्थिति समस्या बन्दछ र जब हाम्रो मन कठोर बन्दछ तब परिस्थिति चुनौती बन्दछ। जब हाम्रो मन बलियो बन्दछ तब त्यो परिस्थिति पनि अवसर बनेर जान्छ। जिन्दगीमा राम्रो व्यक्तिको खोजी नगर्नुहोस्, स्वयं राम्रो बन्नुहोस्। कसैले तपाईँलाई भेटेर कसैको खोजी पुरा होस्। क्रोधभन्दा पहिले दया रोज्नुहोस्, लोभभन्दा पहिले उदारता रोज्नुहोस्, चिन्ताभन्दा पहिले शान्ति र स्थिरता जोडिएको हुनुपर्छ, ईर्ष्याभन्दा पहिले सद्भाव हुनुपर्छ। यसै गर्दै जान सकियो भने हामी आनन्दित हुँदै जान्छौँ। यदि तपाईँ उड्न सक्नु हुँदैन भने दौडनुहोस्, तर यदि तपाईँ दौडन सक्नु हुँदैन भने हिँड्नुहोस्, तर तपाईँ हिँड्न सक्नु हुँदैन भने चल्नुहोस्, तर सधैँ अगाडि बढिराख्नुहोस्। यस पुरै संसारमा अमूल्य चिज समय हो, त्यसैले यसलाई बर्बाद नगर्नुहोस्, नत्र अन्त्यमा तपाईसँग पछुतोको विकल्प अरू केही हुने छैन। यदि तपाईँ सही बाटोमा हिँड्नु हुँदैछ भने कसैले साथ नदिए पनि हिँड्न नछोड्नुहोस्। यसो गर्नाले एक दिन तपाईँ अब ज्यादा खुसी हुने र दुखी हुने कुरामा निर्णय लिनु हुँदैन, किनकि दुवै परिस्थितिमा तपाईँले सही निर्णय लिन सक्नु हुँदैन। शोक गर्ने व्यक्तिहरूका लागि खुसी यस दुनियाँमा छ न त अन्त कतै।
त्यसैले जे गरिरहनु भएको छ त्यसैमा विश्वास गर्नुहोस्, या त जुन कुरामा विश्वास छ त्यही गर्नुहोस्। बुद्धिमानी व्यक्तिले बिना लोभ समाज कल्याणको लागि काम गर्दछन्। धरतीमा जसरी मौसममा परिवर्तन आउँछ त्यसरी नै जीवनमा पनि सुख दुःख आउने जाने गर्दछन्। कर्मसँग डराउनुहोस्, ईश्वरसँग होइन। ईश्वरले माफ गर्नुहुन्छ तर कर्मले कहिले गर्दैन। कुनै पनि चिजको महत्त्व प्राप्त गर्नुभन्दा पहिले हुन्छ र मान्छेको महत्त्व मृत्युपछि मात्रै थाहा हुन्छ। मानिसहरू मरेको मुर्दालाई काँध लगाउनु भनेको पुण्य सम्झिन्छन्, तर यथार्थमा जीवित मानिसलाई समस्या पर्दा सहारा दिनु भनेको पुण्य हो सम्झिए जिन्दगी ज्यादै सरल हुने थियो। तपाईँ आफ्नो लक्ष्यको बारेमा त्यो व्यक्तिसँग मात्रै कुरा गर्नुहोस् जो व्यक्तिले तपाईँको कुरालाई आफूभित्र राख्न सक्दछ र त्यो काम गर्न तपाईँलाई हौसला दिन्छ। रुन छोड्नुहोस्, अतीतको बारेमा सोचेर दुखी नहुनुहोस्, भोलि के हुन्छ यसको चिन्ता गर्न छोड्नुहोस्। आफ्नो काम कर्तव्य के हो त्यस कुरामा मात्रै फोकस गर्नुहोस्। सच्चा प्रेम यो हो कि जुन कुरा गर्दा तपाईँलाई राम्रो लाग्दैन भने त्यही कुरा दोस्रो व्यक्तिका लागि पनि प्रयोग नगर्नुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, यदि तपाईँ धर्म गर्नुहुन्छ भने ईश्वरसँग तपाईँले माग्नुपर्छ, तर तपाईँले कर्म गर्नुहुन्छ भने ईश्वरले तपाईँलाई दिनुपर्छ। सफल त्यो व्यक्ति होइन जसले आफ्नो दुश्मनसँग विजय प्राप्त गर्दछ। सफल त्यो व्यक्ति हो जो आफ्नो इच्छाहरूमा विजय प्राप्त गर्दछ। यदि तपाईँ सही समयको पर्खाइमा बस्नुभएको छ भने यो कुरा याद गर्नुहोस्, सही समय कहिले आउँदैन। जुन समय चलिरहेको छ तपाईँले त्यही समयलाई सही बनाउनुपर्छ। प्रेम निशुल्क छ, जो कसैले पनि गर्न सक्छ, तर पनि यस धरतीमा सबैभन्दा महँगो भएको छ। सलाइको काठी अरूलाई जलाउनुभन्दा पहिले नै आफू जल्नुपर्छ। यसै गरी हाम्रो रिस, अहङ्कार र घमण्ड पनि सलाइको काठी जस्तै हो। अर्कोलाई बर्बाद गर्नुभन्दा पहिले नै आफूलाई बर्बाद पार्दछ। भागवत गीतामा कृष्णले भन्नुभएको छ, जसरी तपाईँको आयु बढ्दै जान्छ तपाईँलाई यो महसुस हुन्छ कि तपाईँले व्यर्थ ती मानिसहरूलाई समय दिनुभयो जसको योगदान तपाईँको जीवनमा केही पनि थिएन। हर बखत आफ्नो इच्छा र सन्तुष्टिमा डुबिरहनु नै मानिसको दुःखको कारणहरू हुन्। अन्यथा यसबाट मुक्त भएर आफ्नो कर्तव्य पूरा गर्ने हो भने त्यहीँबाट जीवनको सुखमय सुरुवात हुन्छ। आफ्नो महत्त्वपूर्ण कामलाई सम्पन्न गर्नुहोस्, किनकि वास्तवमा काम गर्नु केही नगर्नुभन्दा राम्रो हो। लगातार कोसिस गर्नाले अशान्त मनलाई वशमा राख्न सकिन्छ। जो व्यक्ति फलको इच्छालाई त्यागेर काममा ध्यान केन्द्रित गर्छ त्यो व्यक्ति अवश्य पनि जीवनमा सफल हुन्छ। कुनै चिजको बारेमा सोचिरहनाले मानिसलाई त्यही चिजतर्फ आकर्षित हुन थाल्छ, उसलाई त्यही चिज प्राप्त गर्ने इच्छा बढ्न थाल्छ। त्यसैले कर्म र परिवर्तनसँग जोडिएका विचारहरूलाई मात्रै सोच्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, स्वर्गको सपना र नर्कको डर छोड, कसैको दिल नदुखाऊ तिम्रो स्वार्थको लागि, बाँकी सबै मेरो हातमा छोड। जब तपाईँले असल कर्म गर्नुहुन्छ भने तब तपाईँले चिन्ता गर्नु पर्दैन। अहङ्कारमा डुबेको व्यक्तिले न त आफ्नो कमजोरी देख्छ न त अरूको राम्रो पक्ष नै। तपाईँको बितेका नराम्रा पलहरूलाई त्याग्नुहोस्, किनकि त्यो कुराले आउनेवाला पलहरूलाई पनि असर पुर्याउँदछ। सित्तैमा पाइने भनेको त आमा बुवाको माया हो, बाँकी यस दुनियाँमा हरेक सम्बन्धको लागि केही न केही चुकाउनु पर्छ। असल व्यक्तिहरू खुसी हुन् या नहुन्, खुसी व्यक्ति अवश्य सफल हुन्छ। राम्रो बन्नको लागि कसैको नक्कल गर्नु आवश्यक छैन। यति मात्र राम्रो बन्नुहोस्, अरू मानिसले तपाईँको नक्कल गरून्। यस भिडियोबाट केही सिकिरहनु भएको छ भने कृपया एक लाइक गर्नुहोस्। यो भिडियो तपाईँ जस्तै अरू व्यक्तिहरूका लागि पनि आवश्यक हुन सक्छ। यो तपाईँको धर्म हो। यदि कसैले तपाईँसँग माग्छ भने दिनुहोस्, किनकि भगवानले तपाईँलाई दिनेवालामा राख्नु भएको छ, माग्नेवालामा होइन। जिन्दगीमा सुख दुःख चलिरहन्छ, कहिले हाँसो त कहिले आँसु, तर जिन्दगीको भिडमा त्यो व्यक्ति खुसी रहन्छ। जिन्दगीले उसको अगाडि शिर झुकाउनेछ। आफ्ना गल्तीहरू स्वीकार नगरी जो कोही पनि असल मानिस बन्न सक्दैन। इज्जत र सम्पत्ति दिन सुरु गरेपछि मात्रै आउन सुरु गर्दछ। हरेक समय तपाईँको नजर त्यो कुरामा मात्रै लगाउनुहोस् जुन कुरालाई तपाईँ पाउन चाहनुहुन्छ, त्यसमा होइन जुन गुमाइसक्नुभयो। हरेक व्यक्तिले कर्ममा विश्वास गर्नुपर्छ, किनकि यो कर्मलोक हो। कर्म तपाईँको हातमा छ, परिणाम होइन। यसकारण कर्ममा ध्यान लगाउनुपर्छ, अर्थात् सिर्फ कामप्रति मात्रै ध्यान लगाउनुपर्छ। फलको कामना बिना कर्म गर्नु नै सच्चा धर्म हो। बच्चाहरू भगवानको रूप हुन्, उनीहरूलाई जोकर जस्तो नबनाउनुहोस्।
जो व्यक्तिमा धैर्य गर्ने शक्ति छ उसको त्यो शक्तिसँग यो संसारमा कसैले पनि प्रतिस्पर्धा गर्न सक्दैन। जीवन न त भविष्यमा छ न त अतीतमा, जीवन त बस यही पलमा छ। जुन चिज तपाईको दायराभन्दा पर छ त्यसमा समय खर्च गर्नु मूर्खता हो। समय एक घडीको सुई जस्तै हो, घुमिरहन्छ। त्यसैले राम्रो समयमा घमण्ड नगर्नुहोस् र खराब समयमा धैर्य गर्नुहोस्। प्रेम शरीर वा सुन्दरता देखेर हुँदैन, यो त हृदयबाट हुन्छ। जहाँ दुई हृदयको मिलन हुन्छ उहीँ प्रेमले जन्म लिन्छ। जीवनमा सबै अन्त्य हुने केही छैन, सधैँ एक नयाँ सुरुवातको पर्खाइमा रहेको हुन्छ। जो व्यक्ति स्पष्ट र सिधा कुरा गर्छ उसको कुरामा कठोरता अवश्य हुन्छ, तर त्यो व्यक्तिले कसैसँग पनि छलकपट गर्दैन। मानिस जस्तो कुरामा सहमत हुन्छ ऊ त्यस्तै हुन्छ। साथीत्व निभाउनुको लागि ज्यादै नम्रता चाहिन्छ। समझदार कुरा यी दुईजनाले मात्रै गर्दछन्, जसको उमेर धेरै छ, जसले कम उमेरमै धेरै कठिनाइहरूलाई पार गरेको छ। जसरी आफू कुरा गर्न रुचाउनुहुन्छ त्यही अनुसार अरूको कुरालाई सुन्न सुरु गर्नुहोस्। यसले केही फरक पर्दैन तपाईको वरिपरि कति खराब कुराहरू छन्, जब तपाई त्यो खराब कुराहरूलाई तपाईभित्र प्रवेश गर्न दिनु हुँदैन भने। यो भौतिक संसारमा एक अटल नियम छ, जुनसुकै वस्तुले पनि जन्म लिन्छ, सिर्फ केही समयको लागि मात्रै रहन्छन्, त्यसपछि उसको अन्त्य अवश्य हुन्छ, चाहे त्यो मानिसको शरीर हो या त फल। जो तपाईको बारेमा नजिकबाट तपाईलाई जान्दैन उसको कुरा मनमा नलिनुहोस्, अगाडि बढ्नुहोस्, केही गरेर देखाउनुहोस् तपाईभित्र कति शक्ति छ भनेर। मनको संकल्प र शरीरको पराक्रम, यसलाई कुनै पनि कुरामा पुरै लगाउनु भयो भने सफलता अवश्य मिल्छ। यदि कुनै पनि काम गर्नमा डर लागेमा याद राख्नुहोस्, डर त्यसको संकेत हो जुन काम बहादुरले मात्रै गर्न सक्छ। कसैलाई धोका दिनु ऋण दिए जस्तै हो, यो एक दिन कसैबाट अवश्य पनि फिर्ता मिल्नेछ। जसले तपाईका निम्ति नराम्रो गर्दछ अन्तमा उसको पनि अवश्य नराम्रो हुन्छ। शान्त भएर बस्नुहोस् जबसम्म तपाईको सही समय आउँदैन। सधैँभरि कसैलाई पनि सुखी राख्न सकिँदैन, यो एक ध्रुव सत्य हो। गरिबी वा गरिबीले सिकाएको पाठ व्यक्तिहरूलाई भित्रैबाट परिवर्तन हुन सिकाउँछ। जो व्यक्ति हर क्षण मुस्कुराइरहेको देख्नुहुन्छ नि, तपाईलाई लाग्न सक्छ यो कति खुसी मान्छे रहेछ, तर यथार्थमा उसलाई मात्रै थाहा छ कि आफ्नो दुःख महसुस गर्ने अरू यो संसारमा कोही छैनन्। असत्यको जित कहिले हुँदैन, सधैँ सत्यको जित हुन्छ। राम्रो बाटोमा हिँड्नुहोस्, राम्रो काम गर्नुहोस्, एक दिन सफलता अवश्य मिल्छ। गल्तीमा यो शक्ति हुन्छ कि पहिला भन्दा अझै मजबुत बन्ने। हरेक दुःख सुखमा भगवानलाई सम्झनुहोस्, किनकि यस पुरै संसारमा ईश्वरभन्दा चाँडो कोही पनि राजी हुँदैनन्। माफी जति सक्दो धेरै दिनुहोस्, तर विश्वास एकचोटि मात्रै गर्नुहोस्। नराम्रो काम गर्ने याद आयो भने भोलिको लागि छोडिदिनुहोस्, राम्रो काम गर्ने याद आयो भने तुरुन्तै सुरु गर्नुहोस्। आफ्नो नजर त्यो कुरामा लगाउनुहोस् जसलाई तपाईँ प्राप्त गर्न चाहनुहुन्छ। समस्या दुईजना व्यक्तिहरूसँग मात्रै सेयर गर्नुहोस्, जसले तपाईँको धेरै हेरचाह गर्छ, अर्को तपाईँको समस्याको समाधान गर्न सक्छ। बाँकी त सबै यहाँ मज्जा लिन बसेका छन्। जो व्यक्तिले पाँच इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्दछ उसैलाई विश्वले चिन्दछ। अपमानको बदला लडाइँ गरेर होइन, उसको अगाडि आफू सफल भएर लिन सकिन्छ। अन्न र पानीभन्दा यो संसारमा ठुलो दान केही छैन र आशा र मातापिताभन्दा ठुलो कोही देवता छैन। झुट र देखावटी कुरा लुकाउनको लागि जति नै गरे पनि अन्तमा सत्य अवश्य देखिनेछ। जब खुसी महसुस गर्नुहुन्छ भगवानलाई नभुल्नुहोस्, जब दुखी हुनुभयो भगवानलाई विश्वास गर्नुहोस्। आवश्यकता भन्दा बढी समय र इज्जत कसैलाई पनि नदिनुहोस्। तपाईको जिन्दगीमा केही पनि परिवर्तन आउँदैन जबसम्म तपाई आफैलाई परिवर्तन गर्नुहुँदैन। खुसी रहन चाहनुहुन्छ भने जिन्दगीको फैसला आफ्नो परिस्थितिलाई हेरेर लिनुहोस्। दुनियाँलाई देखेर फैसला लिनुभयो भने सधैँ दुखी नै रहनुहुनेछ। तपाईको बितेको पल जति नै कष्टले भरिएको भए तापनि अब आउने पल तपाईकै हातमा छ। मनको पीडाको अन्त कहिले हुँदैन, त्यसैले अर्कोलाई दोष नदिनुहोस्, यसले केही लाभ मिल्दैन। यसको सबैभन्दा सरल उपाय भनेको आफ्नो मनलाई ईश्वरमा समर्पित गर्नुहोस्। ईश्वरसँग जोडिएको मन नै जीवनमा सुख, शान्ति, प्रेम, नयाँ ऊर्जा, सहने शक्ति, जीवनको सही दिशा र सन्तुष्टिको आराम अवश्य मिल्नेछ। तर हाम्रो मनको दुःख पीडा कसरी मुक्त हुन्छ थाहा पाइँदैन। कुनै पनि व्यक्ति उसको जन्मले होइन, कर्मले उसलाई महान बनाउँदछ। चुप बस्नु जति ठुलो जवाब छैन र माफ गर्नु जति ठुलो कुनै सजाय छैन। जब तपाईले आफ्नो कामबाट आनन्द लिन थाल्नु भएको छ, सम्झनुहोस् तपाईले पूर्णता प्राप्त गर्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, तिमीले फलको चिन्ता नगर, आफ्नो कर्म गर, कर्मको फल म अवश्य दिनेछु। जसरी आगोले सुनको परीक्षण गर्दछ, त्यसरी नै समस्याले एक बहादुर व्यक्तिको परीक्षा लिन्छ। असल कर्मको बावजुद पनि केही व्यक्तिहरूले तपाईको नराम्रो कुराको याद राख्दछन्। त्यसैले दुनियाँले के भन्छ र के गर्छ त्यो कुरामा ध्यान नदिनुहोस्, आफ्नो कर्म गरिराख्नुहोस्। भागवत् गीता मानव कल्याणको प्रमुख उद्देश्य हो। मानिसले आफ्नो कर्तव्यको पालना गर्ने समयमा मानव कल्याणलाई प्राथमिकता दिनुपर्दछ। यस संसारमा कोही पनि सबै कुराले सही छैन। त्यसैले मानिसले असल व्यक्तिहरूलाई हेरेर उसको साथ राम्रो सम्बन्ध बनाउनुपर्छ। भगवान कृष्ण भन्नुहुन्छ, बरु दुनियाँभन्दा दुई कदम पछाडि हिँड्नुहोस्, तर आफ्नो शक्तिमा र कर्ममा विश्वास गरेर हिँड्नुहोस्। मनुष्यको मानवता त्यो बेला नष्ट भएर जान्छ जुन बेला अर्काको दुःख देखेर हाँस उठ्न थाल्छ। नकारात्मक विचार सबैमा आउँछ, तर यो सबै तपाईमा निर्भर हुन्छ कि तपाई ती नकारात्मक विचारहरूलाई महत्त्व दिनुहुन्छ या त आफ्नो सकारात्मक विचारहरूमा ध्यान केन्द्रित गर्नुहुन्छ। आफ्नो विश्वासले एक पहाडलाई हल्लाउन सक्छ, तर आफ्नो मनको शङ्काले दोस्रो पहाड बनाउन सक्छ। सुन्नुहोस्, यस संसारमा कोही पनि सम्पूर्ण कुराले पर्फेक्ट छैन। हामी गलत गर्न सक्छौँ, नराम्रो सोच्न सक्छौँ, असफल हुन सक्छौँ, तर गलत, नराम्रो र असफल भयौँ भन्दैमा त्यहीँ अल्झिराख्नु हुँदैन, अगाडि बढ्नुपर्छ। याद गर्नुहोस्, यही हो जीवन। कोही पनि व्यक्तिको बारेमा राम्रोसँग नजानी नबुझिकन अरूको कुरा सुनेर अरूको बारेमा केही सोच बनाउनु मूर्खता हो। जीवनमा आखिर खुसी रहनु छ भने ज्यादा ध्यान उही कुरामा दिनुहोस् जुन कुराले तपाईलाई खुसी दिन्छ। मानिसले आफ्नो दिलबाट जे दान गर्न सक्छ त्यो हातबाट कहिले पनि सक्दैन र शान्त रहेर जे गर्न सक्छ उसको शब्दले गर्न सक्दैन। सधैँ याद गर्नुहोस्, राम्रो दिनको लागि खराब दिनसँग लड्नुपर्छ। सबैभन्दा समझदार व्यक्ति त्यो हो जो सफलता प्राप्त गर्दा पनि अहंकार गर्दैन र असफलतामा पनि आत्तिँदैन। जे हुनेवाला छ त्यो अवश्य भएरै छोड्नेछ र जे नहुनेछ त्यो तपाईको कहिले पनि हुँदैन। जसले यो मान्छ उसलाई चिन्ताले कहिले सताउँदैन। दोस्रो व्यक्तिलाई सम्झाउनु बुद्धिमानी हो, तर आफैलाई सम्झाउनु असली ज्ञान। दोस्रो व्यक्तिलाई नियन्त्रण गर्नु बल हो, तर आफैलाई नियन्त्रण गर्नु वास्तविक शक्ति हो। जसले संसारलाई बदल्ने कोसिस गरे उनीहरू हारे, तर जसले आफैलाई बदल्ले उनीहरूले जिते। पहाडको उचाइले तपाईलाई अगाडि बढ्न रोक्न सक्दैन, तर तपाईको जुत्तामा पसेको सानो टुक्रा ढुङ्गाले अगाडि बढ्न रोकिदिन्छ। यसलाई निकालेर फ्याँकिदिनुहोस्। यसै अनुसार लागू हुन्छ जिन्दगीका समस्याहरूमा पनि। अवश्य आफ्नो लक्ष्य प्राप्त गर्नुहुनेछ, त्यसपछि मात्रै तपाईलाई सबैले साथ दिनेछन्। यो कलियुग हो, सधैँ तयार भएर बस्नुपर्छ। मौसम र मानिसहरू कतिखेर बदलिन्छन् यसको कुनै भरोसा छैन। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो, समझदारी सबैभन्दा ठुलो सम्बन्ध हो। मानिसको सबैभन्दा सच्चा साथी आफ्नै आत्मा र मन हुन्छ, जो राम्रो कुराका लागि स्याबासी वा नराम्रो कुरामा सच्याउने प्रेरणा दिन्छ। भाग्य तपाईको हातमा छैन, तर निर्णय तपाईको हातमा छ। तपाईको निर्णयले भाग्य बनाउन सक्छ, भाग्यले तपाईको निर्णय कहिले पनि बनाउन सक्दैन। त्यसैले सधैँ आफैमा भरोसा राख्नुहोस्। जुन दिन तपाईले यो कुरा बुझ्नुहुनेछ, तपाई बाहेक यो संसारमा तपाईलाई माया गर्ने अर्को कोही छैन, त्यही दिनबाट तपाईको असल जिन्दगी सुरु हुनेछ। सधैँ त्यो काम गर्नुहोस् जुन काम सही छ, त्यो नगर्नुहोस् जुन अरू सबैले गर्दैछन्। ईश्वरलाई त्यति बेलासम्म विश्वास गर्नुहोस् जुन बेलासम्म सारा दुनियाँले हाम्रो साथ छोडिसकेका हुन्छन्। संसारमा तपाईलाई माया गर्ने पहिलो व्यक्ति तपाई स्वयं र दोस्रो मातापिता मात्रै हो। मानिसमा 36 गुण होइन, केवल 4 गुण भए पुग्छ: राम्रो व्यवहार, सकारात्मक सोच, खुल्ला हृदय र इमान्दारिता। तपाईको सफलतामा त्यो व्यक्ति आउँछ जसलाई तपाई चाहनुहुन्छ। तपाईको सङ्घर्षमा त्यो व्यक्ति आउँछ जसले तपाईलाई चाहन्छ। छलकपट, पाप अरूलाई समस्या त्यति मात्रै दिनुहोस् जति तपाईँ भोग्न सक्नुहुन्छ, किनकि कर्मको चक्र घुमेर एक दिन तपाईमा आइपुग्छ। सबै हिसाब यही जमिनमा हुन्छ। तपाईलाई तपाईको कारणले अर्कोलाई समस्या परिरहेको छ जस्तो लाग्यो भने त्यहाँबाट हट्नुको अर्को उपाय छैन। बेइज्जतीको जवाफ यति इज्जतका साथ दिनुहोस्, बेइज्जती गर्नेवालालाई नै शर्म लागोस्। तपाईँ जबसम्म आफ्नो कठिनाई वा समस्याको कारण अरूलाई देखाउनुहुन्छ तबसम्म कहिले पनि तपाईले आफ्नो कठिनाई वा समस्याहरूको समाधान गर्न सक्नुहुँदैन। बन्नु छ भने कसैको कमी बन्नुहोस्, जरुरत होइन। जरुरत जो कोहीले पनि पुरा गर्न सक्छ, तर कमी कसैको कसैले पुरा गर्न सक्दैन। कुनै पनि कुरा स्थायी छैन। आफूले आफैलाई तनाव नदिनुहोस्, किनकि स्थिति जतिसुकै खराब भए पनि यो पनि बदलिनेछ। धेरै सुन्नुहोस्, कम बोल्नुहोस्। त्यसैले त होला सायद भगवानले पनि दुईवटा कान र एउटा मुख दिनुभएको छ। विश्वास राख्नुहोस्, तपाईको साथ जे भयो राम्रो भयो, जे भइरहेको छ राम्रो भइरहेको छ र जे हुनेछ राम्रैको लागि हुनेछ। यदि कुनै पनि व्यक्तिले जुन कुरा चाहन्छ र विश्वासका साथ गर्छ भने उसले त्यो कुरा चाहे अनुसार अवश्य बन्न सक्दछ। त्यसैले हरेक काम गर्दा योजना र इच्छा शक्ति महत्त्वपूर्ण हुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, मेरो लागि हरेक प्राणी समान छन्, न त कोही ज्यादा मनपर्छ न त कम, तर जो मेरो लागि भक्ति पुरा मनले गर्छ म हर समय उसको लागि जरुरत पर्ने बित्तिकै त्यहाँ काम गर्नेछु। आफ्नो पराई ठुलो सानो यो सबै भुलेर यो कुरा जान्नुपर्छ, यो सबै तपाईको हो। त्यसैले सबैलाई दया माया गर्नुपर्छ, सबैको भलो गर्ने कोसिस गर्नुहोस्। जो व्यक्तिले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन उसका लागि मनले एक दुश्मन जस्तै कार्य गर्दछ। मानिस आफ्नो विश्वासले बन्दछ, जस्तो कुरामा विश्वास गर्दछ ऊ त्यस्तै बन्दै जान्छ। जे हुनेवाला छ त्यो अवश्य भएरै छोड्नेछ र जे नहुनेछ त्यो कहिले हुँदैन। जसले यसलाई मान्छ उसलाई चिन्ताले कहिले सताउँदैन। मौन बस्नु जस्तो ठुलो जवाब छैन र माफ गर्नु जस्तो ठुलो सजाय छैन। व्यक्तिको मन नै कसैको साथी बन्दछ भने कसैको दुश्मन। त्यो एक व्यक्ति जसले सबै इच्छा त्यागेर म र मेरोको भावनाबाट मुक्त हुन्छ उसले अवश्य शान्ति प्राप्त गर्दछ। ज्यादा खुसी हुने र ज्यादा दुखी हुने कुरामा निर्णय लिनु हुँदैन, किनकि यी दुवै परिस्थितिमा तपाईलाई सही निर्णय लिन दिँदैन। सही कर्म त्यो होइन जुन परिणाम सधैँ सही हुन्छ, तर सही कर्म त्यो हो जसको उद्देश्य कहिले पनि गलत नहुनु हो। जुन व्यवहार तपाईलाई अर्को व्यक्तिले गरेको मन पर्दैन भने त्यस्तै व्यवहार तपाईले पनि अर्को व्यक्तिसँग नगर्नुहोस्। विश्वास राख्नुहोस् कि जे भयो राम्रोको लागि भयो, जे भइरहेको छ राम्रैको लागि भइरहेको छ, जे हुनेवाला छ त्यो पनि अवश्य राम्रै हुनेछ। जो धेरै वा थोरै खान्छ, जो ज्यादै वा कम सुत्छ, त्यो व्यक्ति कहिले पनि योगी वा महान बन्न सक्दैन। त्यसैले जति आवश्यक छ उति खानुपर्छ, जति आवश्यक छ त्यति सुत्नुपर्छ, त्यसपछि आफ्नो कर्म गरिराख्नुपर्छ। जसरी समुद्र पार गर्नको लागि डुङ्गा नै एक उपाय हो, त्यस्तै स्वर्ग जानको लागि पनि सत्य नै एक सिँढी हो। यस्तो अभिमान हुनु हुँदैन, मलाई कसैको जरुरत पर्दैन र सबैको मेरै जरुरत पर्छ, यस्तो घमण्ड पनि। जुनसुकै दान गर्दा बिना शङ्का बिना स्वार्थ सहयोगको आवश्यक परेको व्यक्तिलाई दिनुपर्छ, यही सच्चा दान हो। यदि तपाईभित्र आफैलाई बदल्ने तागत छैन भने तपाईको कुनै अधिकार छैन भगवान वा भाग्यलाई दोष दिने। जिन्दगीमा आफ्नो तुलना कसैसँग पनि गर्ने नगर्नुहोस्। जस्तै घाम र ताराको तुलना हुँदैन, किनकि दुवै आफ्नो समयमा उज्यालो दिइरहेका हुन्छन्। भगवान कृष्ण भन्नुहुन्छ, तिमीहरूले मलाई देख्यौ भने म तिमीहरूलाई देख्छु। तिमीहरूले जुन भावले मलाई सम्झन्छौ म त्यही भावका साथ म आउँछु। बदलाका लागि नसोच, शान्त भएर आफ्नो कार्य गर। जीवन समस्याले भरिएको छ। समस्याहरू स्थायी छैनन्, तर जीवन स्थायी छ। त्यसैले आत्मविश्वासका साथ समस्याको समाधान गर्नुहोस् र आफ्नो जीवनको आनन्द लिनुहोस्। जो व्यक्तिको मन शान्त हुन्छ ऊ व्यक्ति बोल्दा र काम गर्दा पनि शान्त रहन्छ। उनै सत्य व्यक्ति हो। चिन्ता र तनावमा मानिसहरू त्यति बेला हुन्छन् जुन बेला आफ्नो लागि कम र अरूका लागि ज्यादा जिउँछन्। जिन्दगीमा उसलाई महत्त्व यति धेरै पनि नदिनुहोस् कि तपाईको हाँसो नै खोसेर लगोस्। जीवनमा प्रगति उसैले गर्छ जसले खराब समयमा रोएर बस्दैन।
कुनै पनि चिजको महत्त्व पाउनुभन्दा पहिले हुन्छ र मान्छेको महत्त्व मृत्युपछि मात्रै थाहा हुन्छ। जीवनमा जतिसुकै कठिन परिस्थिति आउँछ उति तपाईँ मजबुत बन्दै जानुहुन्छ। जति तपाईँ मजबुत बन्दै जानुहुन्छ जिन्दगी उति नै सहज हुँदै जान्छ। यही जिन्दगीको नियम हो। जसले तपाईँसँग हुँदा तपाईंको गुणगान गाउँछ त्यो व्यक्ति जति ठूलो शत्रु कोही हुँदैन। जो हाम्रो अगाडि बसेर हाम्रो नराम्रो कुराको बारेमा बताउँछ ऊ जति ठूलो मित्र कोही हुँदैन। जे देख्छ त्यही बोल्ने व्यक्ति कडा स्वभावको हुन्छ तर विश्वासघाती कहिले हुँदैन। जिन्दगी जिउने दुई तरिका छन्। जुन गर्न मन लागेको छ त्यो गर्नुहोस्, जुन कुरा पाउनु भएको छ त्यसलाई स्वीकार गर्नुहोस्। जब तपाईँ आफ्नो गल्तीबाट केही सिक्नुहुन्छ त गल्ती सिँढी बन्दछ, तर सिक्नु हुँदैन भने गल्ती सागर बन्दछ। फैसला तपाईँको, चढ्नुहुन्छ कि डुब्न चाहनुहुन्छ। जब तपाईँले राम्रो काम गर्नुहुन्छ भने तपाईँलाई अरूले जे भने पनि तपाईँलाई चिन्ता लिनु पर्दैन। चिन्ता लिने काम अरूलाई जिम्मा दिनुहोस्। साना साना गल्तीबाट बच्ने प्रयास गर्नुहोस्, किनकि मानिसहरू ठूलो पहाड भत्काउनलाई साना साना ढुङ्गा हटाउनबाट सुरु गर्दछन्। यो कुरा याद गर्नुहोस्, सफलता कहिले मागेर पाइँदैन। मागेर पाइने भनेको त भिख मात्रै हो। सफलता पाउनको लागि त तपाईँ आफैले मेहनत गर्नुपर्छ। कहीँ तपाईँको बारेमा कसैले कुरा गरेको सुन्नुभयो भने तनाव नलिनुहोस्, किनकि उसैको कुरा हुन्छ जसमा केही क्षमता हुन्छ। जिन्दगीको सबैभन्दा ठूलो गुरु मन्त्र यो हो, तपाईँ तपाईँको आफ्नो परिवार, पति पत्नी र आर्थिक अवस्था र कमी कमजोरीको बारेमा अरूलाई नबताउनु। सेवा सबैको गर्नुहोस् तर आशा कसैको पनि नगर्नुहोस्, किनकि सेवाको असली मूल्य भगवानले दिनुहुनेछ। सफलताको शिखरमा चढ्दै गर्दा बीचमा धेरै बाधा व्यवधान झेल्नुपर्छ। जसले यो अवस्थालाई पार गर्छ उसको नाम सधैँ अमर रहन्छ। जुन दिन तपाईँ आफ्नो मनको मालिक बन्नुहुन्छ त्यसपछि तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन। उसलाई छोडिदिनु उचित हुन्छ जसले तपाईँको हुन मूल्य जान्दैन। बच्चा के खान्छ, के पिउँछ, के लगाउँछ यसको ध्यान बच्चालाई होइन, उसकी आमाले राखेको हुन्छ। हामीलाई के दिनु छ के दिनु छैन स्वयं भगवानले जान्नुहुन्छ। काम गरेर पाउनुको मजा नै फरक छ, रुँदा रुँदा हाँस्नुको मजा नै फरक छ। हार्नु त जिन्दगीको एक हिस्सा हो, तर हारेपछि जित्नुको मजा नै फरक छ। जिन्दगी एकचोटि मात्र मिल्छ, गलत हो। एकचोटि मात्रै मिल्ने भनेको त मृत्यु हो। जिन्दगी त हरेक दिन मिल्छ। तपाईँ एक्लै हुनुहुन्छ भने त्यसलाई वरदान सम्झनुहोस्, किनकि भगवानले तपाईँलाई केही सुधार गर्न थोरै अझ समय दिनुभएको छ। एक्लोपनको आनन्द लिन सिक्नुहोस्, किनकि कोही पनि जीवनभर तपाईँको साथ रहँदैनन्। जन्मदा जुम्ल्याहा जन्मेका व्यक्तिहरूको पनि एक्लै एक्लै मृत्यु हुन्छ। कोही कोही साथीहरूलाई पुरै विश्वास नगर्नुहोस्। यदि तपाईँको वरिपरि यस्तो मान्छे पनि छन्, उनीहरूको जीवनशैली नकारात्मक कार्यमा लिप्त छ। ऊ गरिब साथी किन नहोस्, आज नगरे पनि भोलि अवश्य तपाईँको नोक्सान पुर्याउनेछ। स्पष्ट जस्तो छ त्यस्तै बोल्ने रिसाउने व्यक्ति त्यो व्यक्तिभन्दा हजार गुणा राम्रो हुन्छ जो तपाईँको साथ एउटा र तपाईँको अनुपस्थितिमा अर्को कुरा गर्दछ। जे राम्रो लाग्छ त्यसलाई ग्रहण गर्नु र जे खराब लाग्छ त्यसलाई त्याग गर्नु, चाहे त्यो विचार, कर्म वा मानिस। स्पष्ट जस्तो छ त्यस्तै बोल्ने रिसाउने व्यक्ति त्यो व्यक्तिभन्दा हजार गुणा राम्रो हुन्छ जो तपाईँको साथ हुँदा एउटा र अनुपस्थितिमा अर्को कुरा गर्दछ। मानौ तपाईँको ज्यादै ठुलो नोक्सान भयो, आर्थिक अवस्था खत्तम भयो, सबै कुरा गुमाउनु पर्यो, सबै नष्ट भएर गए। यी सबै कुरालाई आफूभित्रै बचाएर राख्नुहोस्। आफ्नो कमी कमजोरी आफ्नै साथीभाइ, इष्टमित्र, आफन्तहरूलाई पनि नसुनाउनुहोस्, किनकि तपाईँको अवस्था बारेमा उनीहरूले थाहा भयो भने उनीहरूले त्यही अनुसार व्यवहार गर्न थाल्नेछन्। तपाईँसँग जे जति जस्तो छ त्यही अनुसारको उनीहरूले व्यवहार देखाउनेछन्। मानिसहरू आफ्नो अवस्था देखेर दुखी हुँदैनन् जति अरूलाई देखेर दुखी हुन्छन्। कसैले केही भने पनि आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्यको किरण ज्यादै तातो भए पनि समुद्रको पानी सुकाउन सक्दैन। जिन्दगीको बारेमा यति धेरै पनि नसोच्नुहोस्, जसले जिन्दगी दिएको छ उसले पनि त पक्कै केही सोचेको होला नि, होइन र? हाम्रो जिन्दगीमा जति नै दुःख कष्ट आउँछ हामीलाई थाहा हुँदैन कि कस्तो आपत अवस्थामा पनि परमात्माले बचाउने छन्। तर तपाईँलाई लाग्न सक्छ कि मलाई मात्रै किन यस्तो दुःख कष्ट परेको भन्ने। भरोसा राख्नुहोस्, तपाईँलाई दुःख कष्ट नै भए पनि त्यसबाट पार पनि गरिदिनेछन्।
मन अन्धो हुन्छ, योसँग कुनै ज्ञान हुँदैन। मनले केही जान्दैन र सही मार्ग पनि छुट्याउँदैन। यसकारण अन्धो मनको कुरा मानेर जरुरी कामलाई आलटाल गर्न बन्द गर्नुहोस्। तपाई सधैँ आफ्नो काम दिमागले अराए अनुसार गर्नुहोस्, मनले होइन। मनमा त दिनमा हजारौं कुराहरू आउने जाने गर्दछन्। अन्धो मनले जहिले तपाईको जरुरी कामलाई रोक्दछ। जब तपाईले बुद्धि अनुसार काम गर्न सुरु गर्नुहुनेछ, बिस्तारै बिस्तारै तपाईको मन तपाईको मित्र बन्दै जानेछ। मौन बस्नुहोस्, आफ्नो योजनाको बारेमा नबोल्नुहोस्, अरूलाई नभन्नुहोस्। जसरी गुरुहरूले आफ्नो मन्त्रलाई प्रयोग गर्दछन्, त्यसरी नै आफ्नो लक्ष्यलाई मनमा राखेर त्यसमा पुरै ध्यान लगाउनुहोस्। तब मात्रै बोल्नुहोस्, पुरै काम सकिन्छ। मानिसको जीवन उसको कर्मले चल्छ। जस्तो कर्म गर्छ उसको जीवन त्यस्तै हुन्छ। कहिलेकाहीँको गलत निर्णयले जिन्दगीको सही फैसला सिकाउँछ। यदि कुनै पनि काम गर्नमा डर लागेमा याद राख्नुहोस्, डर त्यसको संकेत हो। त्यो काम बहादुरले मात्रै गर्न सक्छ। जो कोही व्यक्ति पनि आफ्नो विश्वासले बनेको हुन्छ। जसले जस्तो कुरालाई विश्वास गर्दछ ऊ त्यस्तै बन्छ। अभ्यासले हरेक कुराको नियन्त्रण गर्न सक्दछ। जन्मका लागि मृत्यु हुनुपर्छ, यथार्थ हो। त्यत्तिकै मृत्युको लागि जन्म हुनु। त्यसैले वास्तवमा जन्म र मृत्युमा नअल्झिनुहोस्, अवलम्बन गरेर अगाडि बढ्नुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, नर्कको तीनवटा बाटो छन्, सांसारिक मोह, रिस र लोभ। जुन मानिसको आवश्यकता परिवर्तन भएर जान्छ, तब उसले कुरा गर्ने तरिका नै परिवर्तन गर्दै जान्छ। जो व्यक्तिमा धैर्य गर्ने शक्ति छ, उसको त्यो शक्तिसँग यो संसारको कसैले पनि प्रतिस्पर्धा गर्न सक्दैन। म गर्न सक्छु यो सोच्नु आत्मविश्वासको निशानी हो, तर सिर्फ मै मात्र गर्न सक्छु यो सोच्नु ठूलो घमण्ड हो। हामीसँग सधैँ जुनसुकै काम गर्नको लागि पनि समय हुन्छ। हामीले कुन कुरालाई बढी प्राथमिकता दिन्छौँ त्यसमा भर पर्छ। जो व्यक्तिले यो जान्दछ कि आत्मा सधैँका लागि जीवित रहन्छ, त्यो व्यक्तिले कहिले पनि मर्नदेखि डराउँदैन र सधैँ असल मार्गतिर लागिरहन्छ। कसले के गरिरहेको छ, कसरी गरिरहेको छ र किन गरिरहेको छ, यी सबैबाट तपाईँ जति टाढा हुन सक्नुहुन्छ उति नै तपाईँ खुसी रहनुहुन्छ। आफैसँग एक बाचा गर्नुहोस्, सधैँ यो आवश्यक सम्झनुहोस् कि आफू कहाँ गलत छु। असल मित्रले दुःखलाई आधा र सुखलाई दुई गुणा गरिदिन्छन्। घमण्ड, रिस र जिद्दी यो खराब व्यक्तिको संकेत हो। यिनलाई त्याग गर्नाले हामी असल मानिस बन्न सक्छौँ। श्रीकृष्ण भन्नुहुन्छ, जुन भाग्यमा छ त्यो अवश्य आउँछ, जुन छैन आएर पनि जान्छ। असल नियतका साथ गरेका काम कहिले पनि खराब हुन सक्दैनन् र उसको फल पनि तपाईलाई अवश्य मिल्छ। जो जति शान्त हुन्छ ऊ उति नै गहिराईबाट बुद्धिको प्रयोग गर्न सक्दछ। जब भविष्य उज्जवल देखिँदैन भने आफै आजको दिनलाई उत्कृष्ट बनाउन लाग्नुपर्छ। समयले यही सिकाउँछ कि जिन्दगी कसैलाई पनि पर्खेर बस्दैन र कसैका लागि पनि रोकिनेवाला छैन। व्यक्ति होइन, उसको कर्म असल वा खराब हुन्छ र व्यक्तिले जस्तो कर्म गर्छ त्यही कर्म अनुसार फल मिल्छ। समयभन्दा पहिले मिलेको चिजले आफ्नो मूल्य हराइदिन्छ र समय बितिसकेपछि मिलेको चिजले आफ्नो महत्त्व। त्यसैले समयको कदर गर्नुपर्छ र कामलाई समयमा नै सकाउने कोसिस गर्नुपर्छ। प्रेरणाका सबैभन्दा मुख्य स्रोत आफू आफ्नै विचारहरू हुन्। त्यसैले असल कुरा सोच्नुपर्छ र आफैलाई जित्नको लागि सधैँ प्रेरित गर्नुपर्छ। आफ्नो समस्याको दोष अर्को व्यक्तिलाई नदिनुहोस्। आफ्नो मनलाई सम्झाउनुहोस्। आफ्नो मनकै कारण समस्या उत्पत्ति हुन्छ। आफैलाई कहिले पनि कमजोर सम्झनु हुँदैन, तर आफू लडेको बेला उठ्ने कोसिस गर्नुपर्छ। पुरै निष्ठाका साथ आफ्नो कर्म निभाउनुपर्छ। बाँकी सबै भगवानको हातमा छोड्नुहोस्। हुन सक्छ हरेक दिन राम्रो हुँदैन, तर हरेक दिन केही राम्रो अवश्य हुन्छ। हाम्रो व्यर्थको चिन्ता वा मनको भय एक यस्तो रोग हो जसले हाम्रो आत्मशक्तिलाई कमजोर बनाउँदै लान्छ। यो थियो भागवत गीताको 108 ज्ञान मध्येको अन्तिम ज्ञान। अरू यस्तै धेरै ज्ञानहरू छन् भागवत गीतामा, जुन अर्को भागमा लिएर आउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परे अवश्य लाइक कमेन्ट गर्न सक्नुहुनेछ। यो तपाईसँग छ, मैले त मसँग भएको कुरा बाँडे। अब हाम्रो भेट यस्तै ज्ञानवर्धक अर्को भिडियोका साथ हुनेछ। त्यतिन्जेलसम्मको लागि स्वस्थ खुसी रहनुहोस्। राधे राधे।